तपाईँ के अरे हेर्नुहोस् त, पाँचौँमा नाम निकालेर आज एउटा दलित परिवारको मान्छे तपाईँको नियुक्ति पत्र लिएर चाहिँ अब सम्भवतः आइतबार नियुक्ति पत्र लिएर चाहिँ घर जाँदै हुनुहुन्छ होला उहाँ बास। त्यो भएर के भन्छ भने एउटा त्यो परिवार त्यो समुदायबाट आएर तपाईँ यसरी नाम निकालेर चाहिँ हिमालयमा आउँदा डाक्टर साहब यहाँको सबै परिवार त अटोमेटिक खुसी भइहाल्छ। उहाँको बुवा उहाँको आमा लगायत हेर्नुहोस् त कति खुसी बनायो होला। र उहाँको पढाइ त्यस्तो आकाश पताल पनि होइन, पढाइ ठिक्क एउटा ब्यालेन्सको चाहिँ पढाइ हो। त्यो भएर एकदम छोटो मिठोमा कसरी पढ्नुहुन्छ, कसरी पढ्दा ठ्याक्कै चाहिँ नाम निस्किँदो रहेछ, अनि तपाईँले कति चाहिँ तपाईँ स्ट्रगल गर्नु, एकदम छोटो मिठोमा मजासँग आफ्नो परिस्थिति। अब कहाँ हो पोस्टिङ भएको, अब त पोस्टिङ, अब त कर्मचारी भइसक्यो होइन र भने अब 5 वर्ष चाहिँ हामी उहाँलाई अधिकै देख्छौँ, अब अधिकै देख्छौँ। त्यो भएर छोटो मिठोमा
सर्वप्रथम त सरलाई नमस्कार प्लस धन्यवाद पनि सर। म चाहिँ मेरो नाम वोम बहादुर विश्वकर्मा, मेरो घर चाहिँ ढोरपाटन नगरपालिका वार्ड नम्बर 4 बागलुङ। हाल चाहिँ असलै बागमती प्रदेश पाँचौँ तह कृषि तथा पशु विकास मन्त्रालयमा चाहिँ सिफारिस हुन सफल भएको छु भनौँ।
ठुलो स्वर।
यस पछाडिको श्रेय त अब सबैभन्दा प्रथम त अब लोकसेवाको पहिलो सिँढी नै मैले यहाँदेखि नै सुरुवात गरेको थिएँ। अहिले पनि याद छ, अब 2080 साल फागुन 14 गतेदेखि चाहिँ एडमिसन गरेर यहाँदेखि पढाइ सुरु गरेको थिएँ। सरको गाइडेन्स, सल्लाह, अब उहाँको पढाइले नै अब कहिलेकाहीँ गाली पनि खाइयो, अब त्यो नर्मल कुरा नै हो, तपाईँहरूले पनि खाइराख्नु भएको छ होला। त्यो चिजलाई चाहिँ अब त्यस्तो ठुलो रूपमा चाहिँ विधिवत रूपमा चाहिँ अब मलाई गाली गर्यो भनेर आफू चाहिँ यस्तो आफूलाई चाहिँ होपलेस बनाउने चाहिँ हुँदैन रहेछ। म पनि सुरु सुरुमा लाग्थ्यो सरले गाली गर्दा होला उठौँ, अनि आफू यहाँ पढ्न आएको छु, अब सरले झन् गाली गर्नुहुन्छ, अब मेरो पढाइ पनि कमजोर छ भन्ने टाइपको टेन्सन चाहिँ हुन्थ्यो। मैले पनि त्यस्तो विधि नै अब मेहनतै एकदम ओभरै गरेको पनि भन्नु मिल्दैन र नगरेको पनि भन्नु मिल्दैन, किनभने अब आफू आफ्नो चाहिँ पढाइको बेसलाई चाहिँ बिस्तारै बिस्तारै अब जसरी पनि कन्टिन्यू दिनै पर्ने हुन्छ। र सबभन्दा मेन कुरो भनेको चाहिँ आफूमा चाहिँ आत्मविश्वास चाहिँ राख्नु होला साथीहरू। मलाई पनि लाग्थ्यो अब त्यहाँ पढिराख्दा बेला चाहिँ अगाडि साथीहरू कोही नयाँ साथीहरू पोस्टिङ भएर आउँदा बेला चाहिँ ए मुला यो यहाँ आएर अनि गफ दिइराख, मैले पढिराखेको छु त बिस्तारै भइहाल्छ त भन्ने टाइपको अब आफूमा चाहिँ पोजिटिभली इगो चाहिँ आउँथ्यो। त्यसरी नै अब आफू चाहिँ अगाडि बढ्नु होला साथीहरू चाहिँ। अरू त के भन्नु,
अनि हिजो त्यो नियुक्ति पत्र दिँदाखेरि ठ्याक्क तपाईँको चाहिँ त्यहाँ देख्नुभयो, त्यो तपाईँ मन्त्रालय सिपाएर तपाईँलाई कस्तो फिल भएको थियो?
हजुर एकदम खुसी भएको थिएँ नि सर। कस्तो भन्दा म चाहिँ अघिल्लो पाँचौँभन्दा अगाडि चाहिँ चौथो तहमा चाहिँ कोशी प्रदेशमा पनि दिएको थिएँ, त्यहाँ पनि वैकल्पिक एक्जाममा परेको थियो। अनि एक त त्यतापट्टिको पीडा पनि झेलिएको थिएँ र त्यो चाहिँ ठ्याक्कै यतातिर रिप्लेस पनि भयो। अनि अब एकदम हिल भयो त्यो पीडा चाहिँ मजाले चाहिँ। यतातिर मन्त्रालयमा चाहिँ एउटै कोटा थियो, अनि त्यसमा पनि मन्त्रालयको प्रदेशको कोटा छ भनेर इन्टरभ्यूमा चाहिँ मात्रै जानकारी पाएको थिएँ। अनि त्यहाँ चाहिँ पोस्टिङ हुँदाखेरि खुसी भयो।
पहिलो फोन कसलाई गर्नुभयो हिजो?
हिजो पहिलो फोन त मैले मम्मीलाई नै गरेको थिएँ।
मम्मीले के भन्नुभयो?
मम्मी त अब के भन्नु, अहिलेसम्म मेहनत गरेको थिइस् बाबु भनेर अलिअलि अब आँसु पछि झार्ने त्यो भइहाल्छ। अब नर्भस। अब बुवाले त ल छोरो ठिक छ, एकदम राम्रो गर्यो, अनि अझै उन्नति प्रगति गर्नु भनेर अब शुभकामना दिनुभएको थियो।
बुवाले के भन्नुभयो? ल,
अनि त्यति नै भनौँ।
अनि हिमालयलाई के भन्न चाहनुहुन्छ?
हिमालयनलाई चाहिँ अहिलेसम्मको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अब यहाँ धेरैजना साथीहरू आउनुहुन्छ, अब अधिकांश अब सबैजना उपस्थित भएको मध्येमा सबैजना नै अब जागिरे नै हुनुहुन्छ अथवा चाहिँ हुनैपर्छ भन्ने पनि अब कस्तो भन्दा सीमित कोटा प्लस अब मेहनत गर्ने सबैजना साथीहरू समान रूपमा मेहनत गर्ने पनि हुँदैन, किनभने म पनि अब मभन्दा एकदम राम्रोसँग मेहनत गर्ने साथी पनि हुनुहुन्थ्यो, मभन्दा मेहनतै नगर्ने साथी पनि हुनुहुन्थ्यो होला मेरो ग्रुपमा। अनि त्यसमध्ये अब छानिएर जाने अब 100%मा 10 to 20% मात्रै साथीहरू हुने हो नि त त्यसमा सफल हुने। त्यस्तो अब को हुन्छ कसरी हुन्छ भन्ने चाहिँ आफ्नो मेहनतमा नै भर पर्ने हो। अनि
उहाँसँग मेरो कमिटमेन्ट के भएको छ भने आउने दसैँमा घर गएको बेला ढोरपाटन घुमाउने, त्यहाँको सबै पैसा भरि उहाँले बिहोने भन्ने कुरा भएको छ है।
हो? ए कहाँ घर त्यतै हो?
उहाँले मैले एक पैसा खर्च नगर्ने सुन्नुभएको छ नि तपाईँले, यहाँ रेकर्ड पनि छ, एक पैसा खर्च नगर्ने, सबै खर्च उहाँको, म घुम्न जाने भन्ने कुरा चाहिँ भएको छ।
हो र? तपाईँ चाहिँ किन जाने त? जानुपर्ने मान्छे त म होला।
ठिक छ, ल ठिक छ। अनि।